प्रस्तुत छ 2081 असोज महिनाको 1 गते मंगलबार, तदनुसार 2024 सेप्टेम्बर 17 तारिकको दैनिक राशिफल। नमस्ते, जय श्री राधे, हर हर महादेव, जय शम्भो। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, तपाईलाई हार्दिक स्वागत गर्दछु। हामीले यो चन्द्रमाको दैनिक गतिका आधारमा राशिफल निर्माण गर्ने गर्दछौँ। हामीले भनेको जस्ताको तस्तै हुनुपर्छ भन्ने पनि केही छैन। आफ्नो कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो उद्देश्य पनि रहेको छ। आजको दिन कुम्भ राशिमा भएको चन्द्रमाले तपाईको राशिमा के कस्तो प्रभाव पार्दछ, आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईको राशिबाट 11औं भावमा रहने दिन हो। लाभ स्थान एकादशी सर्वलाभो भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई प्राप्त हुँदैछ। आज बन्द व्यापार लाभमूलक काममा लगानी गर्दा तपाईलाई लाभ हुनेछ। जुनसुकै पनि हाँकेका ताकेका काम, रोकिएका कामहरूलाई आज सुरु गर्न सक्नुहुनेछ। क्रमअनुसारको फल प्राप्त गर्न सक्नुहुनेछ। सहयोगीहरूले साथ दिनेछन्। टाढिएका व्यक्तिहरूले पनि तपाईको साथमा आउनेछन्। त्यसै गरी कुनै फसेको रकम छ भने पनि आज उठाउने प्रयास गर्नुहोला। महत्त्वपूर्ण कार्यहरूमा आज तपाईको सहकार्य हुनेछ। व्यापार व्यवसाय अथवा सामाजिक कामहरूमा पनि खट्नुपर्ने स्थिति रहेको छ, जसबाट तपाईको मान सम्मान प्रतिष्ठा बढ्नेछ। हाँकेका ताकेका कामहरू बन्नेछन्। पठन पाठनमा लागेका व्यक्तिहरू आज अलिक धेरै अनुशासनपूर्वक आफ्नो काम गर्नाले तपाईले गुरुजनहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ। महत्त्वपूर्ण सिकाइ सिक्न सक्नुहुनेछ। लोकसेवाको तयारी गर्दै हुनुहुन्छ उच्च शिक्षामा भनेदेखि पनि जस अन्तरबाट फाइदा नै प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले पछिसम्मका लागि पनि आज गरेको कार्यबाट सफलता मिल्नेछ। कुनै सिपमूलक तालिमहरू उच्च शिक्षाका लागि पठन पाठन गरिराख्नुभएका विद्यार्थीहरूले पनि विभिन्न अवसरहरूको खोजी गर्नुहोला। समय राम्रो रहेको छ। बन्द व्यापारमा हाँके ताकेका कामहरू बन्नेछन्। प्रयास गरेमा महत्त्वपूर्ण कामहरूमा सफलता मिल्ने समय देखिएको छ। नोकरी गर्नेहरूका हकमा पनि आजको दिन अत्यन्त राम्रो समय मानिएको छ। तपाईलाई सहयोगी व्यक्तिहरूले साथ दिनेछन्। आज सेवाग्राहीहरूको मनोभाव बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईका रोकिएका कामहरू सम्पन्न हुनेछन्। नोकरी सँगसँगै आफ्ना बाहिरी कुराहरूबाट, सेयरमूलक कामहरूबाट पनि तपाईले केही रकमहरू प्राप्त गर्न सक्नुहुनेछ, उन्नति गर्न सक्नुहुनेछ भन्ने खालको समय देखिएको छ। त्यसै गरी पारिवारिक जीवनमा पनि सानातिना समस्याहरू थिए भने समाधान हुँदै जानेछन् भन्ने खालको समय देखिएको छ। घर बाहिर हुनुहुन्छ भने पनि मनमा एकाग्रता हुन नसकेको खण्डमा एकान्तमा गएर बस्ने महसुस गर्नुहोला। केही सकारात्मक ऊर्जा मिल्ने समय देखिएको छ। प्रेम जीवनमा पनि सफलता छ। जीवनसाथीको साथ र सहयोग पाउनुहुने दिन देखिएको छ। श्रममूलक काम गर्नेहरूका हकमा, त्यसै गरी कृषिजन्य काम गर्नेहरूका हकमा पनि समय राम्रो रहेको छ। मेष राशि हुनेहरूका लागि भाग्यबल 65% रहेको छ। शुभ अङ्क रहेको छ 1 अङ्क।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईको राशिबाट दशौं भावमा रहनेछ। कर्म भावमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। दशम स्थाने सुखम भन्ने फल हजुरहरूलाई मिल्दैछ। जागिरीमा, बन्द व्यापारमा नोकरी गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो रहेको छ। कार्य सिद्धि हुने योग रहेको छ। जुनसुकै काम पनि हाँकेका ताकेका कामहरू सही समयमा सम्पन्न हुने समय देखिएको छ। आज टाढिएका व्यक्तिहरूले पनि तपाईलाई साथ दिनेछन्, सपोर्ट गर्नेछन्। प्रेम पार्टनरको सहयोगमा केही आर्थिक समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। तपाई प्रेमी प्रेमिकाबाट कुनै उपहारहरू प्राप्त गर्ने दिन पनि रहेको छ। साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तपाईलाई विभिन्न व्यक्तिहरूले आश्वासन दिनेछन् र आश्वासन दिए तापनि आश्वासन दिए अनुरूपको काम गर्नेछन्, सहयोग गर्नेछन् भन्ने खालको समय देखिएको छ। पुराना समस्याहरूमा हुनुहुन्छ भने समाधान गर्ने कोसिस गर्नुहोला। कुनै पनि नवीनतम कार्यमा पनि तपाईलाई फाइदा रहेको छ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि तपाईले हाँकेका ताकेका सुरु गर्नुपर्ने महत्त्व काम कुराहरू छन् भने सुरुवात गर्नुहोला। विद्यार्थीहरूका लागि पठन पाठनमा तपाईले कुनै योजनाहरू बनाउन सक्नुहुनेछ। लोकसेवाको तयारीमा लागिराख्नु भएको छ भने, कुनै परीक्षाहरूको तयारी गरिराख्नु भएको छ भने आज अलिक धेरै गहिरिएर लाग्नु पर्दछ। तपाईले दीर्घकालीन फाइदा पुग्ने खालका योजनाहरू बनाउन सक्नुहुनेछ भन्ने खालको समय देखिएको छ। विभिन्न अवसरहरूको खोजी गर्नुहोला। पठन पाठनमा समय राम्रो देखिएको छ। त्यसैगरी बन्द व्यापारमा पनि आज गरेको व्यापार व्यवसायबाट फाइदा मिल्ने खालको समय देखिएको छ। तपाईँ विपक्षीलाई पछ्याउँदै अगाडि बढ्न सक्नुहुनेछ। हाँकेका ताकेका कामहरू बन्नेछन्। नोकरी गर्नेहरूका लागि पनि समय सहज आउनेछ। परिस्थिति सहज बन्नाले उत्साह थपिने दिन रहेको छ। पारिवारिक स्थितिमा पुराना समस्याहरू, पुराना झन्झटहरू, हिजअस्तिका सानातिना समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। गृहिणीहरूका लागि घरेसी काममा मात्र नभएर सामाजिक कामहरूमा दौडधुप गर्नुपर्ने स्थिति पनि देखिएको छ। आज राज्य पक्षबाट तपाईलाई विशेष सहयोग मिल्नेछ, सफलता मिल्नेछ। सरकारी निकायमा काम गर्नेहरूका लागि सडुवाको बढुवाको प्रमोसनको समय पनि देखिएको छ। आफ्नो महत्त्वपूर्ण केही कामहरू गर्नु छ भने आजको दिन सुरु गर्न सक्नुहुनेछ र तपाईका लागि समय राम्रो रहेको छ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ। भाग्यबल 70% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईको राशिबाट नवौं भावमा रहने दिन हो। भाग्यभावमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन रहेको छ। नवमे धर्मलाभस्य भन्ने फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावबाट आज तपाईले कुनै पनि काम क्रियाकलाप गर्दै हुनुहुन्छ भनेदेखि बुवासँगको सम्बन्ध, पितासँगको सम्बन्धलाई सुधार्नु पर्दछ। बिग्रिएको सम्बन्ध छ भने तपाईले बुवासँग गएर आशीर्वचन लिने प्रयास गर्नुपर्दछ, अनि मात्र तपाईको भाग्यको उदय हुन सक्दछ। गुरुहरूको प्रिय पात्र बन्न सक्नुपर्दछ, गुरुहरूको आशीर्वचन लिनुपर्दछ, अनि मात्र तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आध्यात्मिक कुराहरूप्रति जागरण बढ्नेछ, आत्मविश्वास बढ्नेछ। धार्मिक कुराहरूप्रति धार्मिक तीर्थस्थलहरूको भ्रमण गर्ने अवसर पनि तपाईहरूका लागि मिल्नेछ। केही शरीरमा सकारात्मक ऊर्जा, कुनै पनि काम बिग्रिएको छ ती कामहरू बिगार्नबाट सुधार्न चाहनुहुन्छ, रोकिएका कामहरूलाई सम्पन्न गराउन चाहनुहुन्छ भनेदेखि आज तपाईले थोरै आफूले कमाएको सम्पत्ति, थोरै केही वस्तुहरू, चिजवस्तुहरू दान गर्नुपर्दछ। गरिब दुखी असहायहरूलाई दान गर्नुपर्दछ। तपाईसँग थोरै केही पैसा छ भने पैसा दान गर्न सक्नुहुन्छ, पैसा छैन भने अन्न दान गर्न सक्नुहुन्छ, त्यसै गरी कपडाहरू दान गर्न सक्नुहुन्छ, अनि मात्र तपाईको भाग्य उदय हुन्छ भन्ने खालको समय देखिएको हो। पठन पाठनमा लागेका व्यक्तिहरूले आज प्रयास गर्नुपर्दछ, अलि धेरै मेहनत गर्नुपर्दछ, गुरुहरूको प्रिय पात्र बन्ने प्रयास गर्नुपर्दछ, अनि मात्र तपाईहरूले प्रतिद्वन्द्वीहरूलाई पछाड्दै अगाडि बढ्न सक्नुपर्दछ। केही शारीरिक आलस्यता आउन सक्दछ, तपाईले यो कुरामा विचार पुर्याउनु पर्दछ। बन्द व्यापारमा रहेका व्यक्तिहरूले पुराना गरेका काम क्रियाकलापहरूबाट, पहिला गरिएका कामहरूबाट फाइदा पुग्नेछ। आज कसैबाट आश गर्नु, भरोसा गर्नु तपाईका लागि घात हुन सक्दछ भन्ने खालको समय पनि देखिएको छ अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि। त्यसै गरी आज नोकरी गर्नेहरूका हकमा पनि मनमा चञ्चलता आउन सक्दछ, निराश्यताका भावनाहरू सृजित हुन सक्दछन् भन्ने खालको समय देखिएको छ। आफूले सोचे अनुरूपको समय नबनिनाले केही परिस्थितिमा तलमाथि हुन सक्दछ। घर बाहिर हुनुहुन्छ भनेदेखि भोग विलासीप्रति मन बढ्न सक्दछ, इच्छा बढ्न सक्दछ भन्ने खालको समय पनि देखिएको हो। प्रेम प्रेमिका बीचको केही सम्बन्धमा थोरै वाद विवाद भए तापनि बिस्तारै सम्बन्ध सुध्रिँदै जानेछ। जीवनसाथीको साथ र सहयोग लिने प्रयास गर्नुहोला। तपाईसँग केही समस्या छ भने पनि तपाईले सेयर गर्ने बानीको विकास गर्नुभयो भने सहज हुनेछ। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ। भाग्यबल 60% देखिएको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईँको राशिबाट आठौँ भावमा रहने दिन हो। आज तपाईँले गरेका कामहरूबाट कम प्रतिफल प्राप्त हुन सक्दछ। तपाईँले व्यर्थका व्यक्तिहरूसँग समय आफ्नो बर्बाद पार्न सक्नुहुनेछ भन्ने खालको समय देखिएको छ। तपाईँलाई झुक्क्याउने व्यक्तिहरू भेटिन सक्दछन्। आज कुनै पनि कार्यको सुरुवात गर्दै हुनुहुन्छ भनेदेखि ऋण लिएर कुनै व्यापार व्यवसायको सुरुवात गर्दै हुनुहुन्छ भने पनि अलिकति सजग रहनु पर्दछ भन्ने खालको समय देखिएको छ। आज तपाईँसँग शत्रुता पक्षहरू अलि बढी सक्रिय हुनेछन्। विपक्षीहरू अलि बढी सक्रिय हुनाले तपाईँको कामहरूप्रति पनि हरास आउन सक्दछ। आफ्नो काममा ध्यान नलाग्न सक्दछ, मन अस्थिर हुन सक्दछ भन्ने खालको समय देखिएको छ। यदि तपाईँलाई कुनै पनि भइपरिएका समस्याहरू छन् भनेपछि ती कामहरूबाट मुक्त पाउनको लागि तपाईँले अरूको आश गर्नु, अरूको भरोसा गर्नु त्यति फाइदा नहुन सक्दछ। आफ्ना मान्यजनको, आफ्ना पिताहरूसँगको सम्बन्धलाई मजबुत बनाउने कोसिस गर्नुहोला, गुरुहरूको सम्बन्धलाई मजबुत बनाउने प्रयास गर्नुहोला। त्यसै गरी तपाईँ भोगविलासीतर्फ मन तानिन लागेको खण्डमा तपाईँ एकान्तमा गएर एकछिन बसेर तपाईँले मनलाई शान्त बनाएर सकारात्मक सोचहरू निम्त्याउनु पर्दछ। आज कुनै पनि विपरीत लिङ्गीप्रति आकर्षण बढ्न सक्दछ, त्यस्ता कुराहरूबाट जोगिनु पर्दछ। आर्थिक हानि हुन सक्दछ भन्ने खालको समय देखिएको छ। पठन पाठनमा, पढाइमा ध्यान केन्द्रित नभएर मन अन्तै केन्द्रित हुन सक्दछ। आज गेमका लतहरूबाट, इन्टरनेटका लतहरूबाट जोगिनु पर्दछ। उच्च शिक्षा पढिरहेका व्यक्तिहरूलाई पनि विभिन्न झमेलाहरू आउन सक्दछन्, तर तपाईँ धैर्यता गर्नुपर्दछ भन्ने खालको समय देखिएको छ। व्यापार व्यवसायमा पनि पुरानै गरिरहेका कामहरूबाट तपाईँलाई फाइदा हुन सक्दछ। पहिले नै गरेका लगानीहरूबाट तपाईँलाई क्रमिक रूपमा आम्दानीका स्रोतहरू बढे तापनि आज कुनै कार्यहरू सुरुवात गर्दै हुनुहुन्छ भने त्यसबाट घाटा हुन सक्दछ। सकभर रोकिएकै राम्रो हुन सक्दछ। नोकरी गर्नेहरूका लागि पनि विभिन्न समस्याहरू, विवादित कार्यहरूको झमेलामा फस्न सक्ने स्थिति, आफू पनि सहभागी हुनुपर्ने स्थिति, मनमा दिगदारी, कहाँ जाउँ के गरौँ जस्ता भावनाहरू सिर्जित हुन सक्दछन्। हाकिमीहरूको निगरानीमा रहनुपर्ने स्थिति देखिएको छ। अलिक सचेत रहनुपर्दछ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकबाट सचेत रहनुहोला। त्यसै गरी आज पारिवारिक जीवनमा पनि केही सामान्य पारिवारिक सानातिना समस्याहरू देखिएको छ, तर आत्तिनु पर्दैन। अलि बहुवृद्धहरूको सेवा गर्नुहोला। तपाईँले घरमा स्वास्थ्य स्थिति बिग्रिनाले उहाँहरूलाई वृद्ध हुनुहुन्छ, त्यसै गरी दीर्घरोगी हुनुहुन्छ भने खानपानको विशेष ख्याल राख्नुपर्दछ। गृहिणीहरूका लागि पनि समय अस्तव्यस्तता रहेको छ। आजको दिन कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ, त भाग्यबल 40% देखिएको हो।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति सातौं भावमा रहने दिन रहेको छ। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज जीवनसाथीको सहयोगबाट ठुला ठुला कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध प्रगाढ बन्ने दिन रहेको छ। नोकरी गर्नेहरूका लागि पनि समय राम्रो देखिएको छ। व्यापार व्यवसायमा उन्नति प्रगति हुने खालको समय देखिएको छ। गृहिणीहरूका लागि घर बाहिरका कामहरूमा अलि बढी आकर्षण बढ्ने दिन रहेको छ। आफ्ना घरेसी काम धन्दाहरूलाई बिचैमा छोडेर बाहिरी कामहरूप्रति लाग्नुपर्ने स्थिति देखिएको छ। केही टाढा दूरीको यात्रा गर्नुपर्ने समय पनि देखिएको छ। पठन पाठन गर्नेहरूका लागि आज समय राम्रो देखिएको छ। त्यसै गरी लोकसेवा तयारी गर्ने विद्यार्थीहरूका लागि विशेष अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। आज गरेको प्रयास तपाईँका लागि सार्थक बन्नेछ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि तपाईँको बौद्धिक क्षमतामा वृद्धि विकास हुनेछ। आज कसैसँग तपाईँले नवीनतम सम्झौता गर्दै हुनुहुन्छ भने पनि त्यसबाट तपाईँलाई लाभ नै मिल्ने समय देखिएको छ। बन्द व्यापारमा तपाईँले हाँकेका ताकेका कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। केही ढिला सुस्ती भए तापनि, केही आर्थिक अस्तव्यस्तता देखिए तापनि सुरुमा बिस्तारै बिस्तारै तपाईँले आफ्नो कार्यबाट फाइदा नै प्राप्त गर्न सक्नुहुनेछ।
धैर्यता गर्नुपर्दछ। आज तपाईँले तत्कालै काम गरेर तत्कालै परिणामको आश गर्दा चाहिँ त्यति सहज नहोला, तर तपाईँले गरेको कार्य, मेहनत गरेको मेहनत खेर जाने समय खेर जाने छैन। आजको दिन समय राम्रो रहेको छ। नोकरी गर्नेहरूका लागि पनि आज पार्टनरले तपाईँका साथ सहयोगीहरूले साथ दिनेछन्। आफ्ना पार्टनरहरूबाट, सहयोगीहरूबाट तपाईँले आफ्नो कार्यलाई सहज ढङ्गले सम्पन्नता गर्न सक्नुहुनेछ। तर यति मात्र हो, आज अलिक तपाईँको कसैसँग वाद विवादको परिस्थिति पनि हुन सक्दछ। अलिक रिसलाई कन्ट्रोल गर्नुपर्दछ भन्ने खालको समय देखिएको छ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि अरूका सानातिना समस्याहरूलाई कोट्याउनु त्यति जायज हुने छैन। आज बौद्धिकता प्रयोग गर्नुपर्दछ, कम बोल्ने बानीको विकास गर्नुपर्दछ, अनि मात्र तपाईँलाई फाइदा पुग्नेछ। पारिवारिक जीवनमा पनि पारिवारिक साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ, जीवनसाथीको सहयोग प्राप्त गर्न सक्नुहुनेछ। सम्बन्धमा पनि सानोतिनो विवाद भए तापनि बिस्तारै समय राम्रो बन्दै जानेछ। प्रेम सम्बन्ध प्रगाढ बन्नेछ। हाँकेका ताकेका कामहरू सम्पन्न गर्नुहुनेछ। कृषि व्यवसाय पशुपालनमा लागेका व्यक्तिहरूका लागि पनि समय राम्रो रहेको छ। सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ। भाग्यबल 65% रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईँको राशिबाट छैटौँ भावमा रहने दिन हो। षष्ठम स्थाने वित्तलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। मुद्दा मामिला तथा स्वास्थ्यको समस्याबाट मुक्ति मिल्नेछ। निर्णय तपाईँका पक्षमा हुनेछ। सरकारी निकायका कर्मचारीहरूले तपाईँलाई सहयोग गर्नेछन् भन्ने खालको समय देखिएको छ। तर आज काम गर्दै जाँदा केही ढिला सस्ती हुन सक्दछ। शारीरिक थकान भएको बेचैनीको समय पनि देखिएको हो। मनलाई शान्त बनाउने प्रयास गर्नुहोला। हाँकेका ताकेका कामहरू बन्दै जानेछन्। पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि पनि समय राम्रो देखिएको छ। तपाईँले गरेको मेहनत खेर जाने छैन। आज प्रयास गर्नुपर्दछ, सपना देख्नुपर्दछ, अनि मात्र तपाईँ सफलताको चुचुरोमा पुग्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। विद्यार्थीहरूका लागि, उच्च शिक्षा पढिरहेका व्यक्तिहरूका लागि अबको समय तपाईँले लोकसेवाको तयारी गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ आज कुनै महत्त्वपूर्ण योजनाहरू बनाउँदाखेरि चाहिँ तपाईँले चाहिँ दीर्घकालीन समयसम्म तपाईँलाई सहज हुनेछ। एक किसिमको राम्रो वातावरण बन्नेछ। परिवारका सदस्यहरूले पनि तपाईँलाई सहयोग गर्छन्, गुरुहरूले पनि तपाईँहरूलाई साथ दिनुहुनेछ भन्ने खालको समय देखिएको छ। व्यापारिक व्यावसायिक कामहरूमा उन्नति प्रगति हुनेछ। फरक यति हो, अलिकति ढिला हुन सक्दछ। तत्कालै काम गरेको तत्कालै तपाईँले कुनै आशा गर्नु त्यति उपयुक्त नहोला। तत्कालै फाइदा नपुगे तापनि आज गरेको कामबाट अलि पछि समयसम्म पनि तपाईँलाई फाइदा हुन सक्छ भन्ने खालको समय देखिएको छ। आज कुनै व्यक्तिसँग तपाईँले पार्टनरीमा काम गर्दै हुनुहुन्छ भने पनि अलिक पार्टनरीमा काम गर्ने व्यक्तिहरूले अलिक सचेत रहनु पर्दछ। तपाईँलाई त्यति झुक्क्याउने समय पनि देखिएको छ। तपाईँलाई घाटै नपुर्याए तापनि गोपनीयता, तपाईँमा रहेको केही गोपनीयताहरू आफ्नो पार्टनरबाट तपाईँबाट गोपनीयता भङ्ग हुन सक्दछ भन्ने खालको समय देखिएको छ। महत्त्वपूर्ण कार्यहरूबाट अलिक सचेत रहनु पर्दछ, त्यस्तो समय पनि देखिएको छ। नोकरी गर्नेहरूका हकमा सहयोगीको साथ प्राप्त गर्न सक्नुहुनेछ। तर आज तपाईँको मन वचन कर्मले तपाईँले आँटेका कामहरू पुरा गर्नका लागि, हाँकेका कामहरू पुरा गर्नका लागि आफूले कमाएको केही रकम तपाईँले दान पुण्यमा पनि लगाउनु पर्दछ। अनि मात्र तपाईँलाई सहज हुन्छ, समय सहज हुन्छ, सकारात्मक सोचहरू आउँछ। अलि व्यभिचारहरू आउन सक्दछ, बिचमा कता कता मन बाहिरतिर जान सक्दछ, नचाहिने कुराहरूप्रति ध्यान केन्द्रित हुन सक्दछ, विपरीत लिङ्गप्रति अलिक आकर्षण बढ्न सक्छ। यस्तो खालको समय देखिएको छ। यसले गर्दा तपाईँलाई आर्थिक नोक्सानी हुन पनि सक्दछ। त्यसकारण यसबाट सचेत रहनको लागि, तपाईँमा सकारात्मक भाव रहनको लागि वृद्ध स्त्रीहरूको अर्थात् माताको आशीर्वचन लिनुपर्दछ भन्ने खालको समय देखिएको छ। कन्या राशि हुनेहरू आज प्रेम जीवनमा पनि व्यर्थको आकर्षण बन्ने खालको समय देखिएको छ। यसबाट सचेत रहनुहोला। प्रेम जीवन, दाम्पत्य जीवनको आफ्ना पार्टनरहरूको सहयोग लिने प्रयास गर्नुहोला, मनोभाव बुझ्ने प्रयास गर्नुहोला। आजको दिन कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 60% रहेको छ।
तुला राशि।
हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईको राशिबाट पाँचौं भावमा पञ्चमे ज्ञान वृद्धिश्च भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ, जसका प्रभावले आज बौद्धिकता विकास गर्न सक्नुहुनेछ। ज्ञान बढ्ने दिन हो। तपाईलाई सहयोगीले साथ दिन सक्दछन्। आज तपाई कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भनेदेखि अलिक सकारात्मक भएर मात्र काम गर्नुपर्दछ। वृद्धहरूको आशीर्वचन लिनुपर्दछ। आफ्ना पिताहरूको अर्थात् आफ्नो घरमा रहेका अग्रजहरूको अनुभवबाट मात्र काम गर्नुपर्दछ। आज केही पनि नबुझिकन कुनै ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने फस्न सक्दछ। ज्ञानबाट प्राचीन विद्याहरूको आज तपाईले साधना गरिराख्नु भएको छ, कुनै तन्त्र मन्त्रको साधना गरिराख्नु भएको छ भने पनि सिद्ध हुन सक्दछ आजको मेहनतले। तर तपाई अलिक सकारात्मक हुनुपर्दछ। प्रकृति र परमात्मा प्रति तपाई समर्पण हुन सक्नुपर्दछ, अनि मात्र तपाईले हाँकेका ताकेका कामहरू बनाउन सहज हुन्छ भन्ने खालको समय देखिएको छ। पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि अलि आकर्षण बढ्नेछ, इच्छा शक्ति बढ्ने दिन पनि रहेको छ। गुरुहरूको आशीर्वचन लिनुहोला। यदि तपाई तुला राशि भएका जनहरू लोकसेवाको तयारी गर्नुपर्दछ है। अबको दिन भनेको दीर्घकालीन समयका लागि फाइदा हुने योजनाहरू रच्नुपर्दछ, योजनाहरू बनाउनु पर्दछ, टार्गेट गर्नुपर्दछ, अनि मात्र तपाईको पुरा हुन्छ, सपनाहरू पुरा हुन्छ भन्ने खालको समय देखिएको छ। लोकसेवा तयारी गर्ने सोच बनाउनु भएको छ भने तपाईका लागि अत्यन्त राम्रो समय मान्न सकिन्छ। आजको दिन अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि समय राम्रो रहेको छ। त्यसैगरी व्यापार बन्द व्यापारमा लागेका व्यक्तिहरूका लागि पनि फाइदा नै मिल्ने खालको समय छ। समय मध्यम खालको छ। त्यति धेरै ठुला सपनाहरू पनि देख्नु त्यति उपयुक्त हुने छैन। अरूबाट आशा गर्नु, अपेक्षा गर्नु हानि हुन सक्दछ। त्यसकारण आफ्नो कर्ममा विश्वास गर्नुहोला। त्यसैगरी नोकरी गर्नेहरूका लागि पनि समय राम्रो नै देखिएको छ। वाद विवाद केही आफ्नो कर्ममा गर्ने क्रममा काममा वाद विवादको स्थिति मा फस्नु तपाईका लागि हानि हुन सक्दछ। रिसमा संयमता अपनाउनुहोला, बोलीमा संयमता अपनाउनुहोला। त्यसै गरी आज प्रेम जीवन, दाम्पत्य जीवनमा पनि समय मध्यम खालको समय देखिएको हो। केही सानातिना समस्याहरू आए तापनि बिस्तारै सुधारिँदै जानेछन् भन्ने खालको समय देखिएको छ। कृषि व्यवसाय पशुपालनमा पनि समय राम्रो रहेको छ। आज यति मात्र हो, अलिकति रिसलाई कन्ट्रोल गर्नु पर्दछ, नत्र भनेदेखि आफ्नो बोली गुम्न सक्छ। सानो केही प्रतिद्वन्द्वीसँग केही बोल्दै हुनुहुन्छ भने सचेत रहनु पर्दछ। आज बोलेको सानो बोलीको पनि कुअर्थ लाग्न सक्दछ भन्ने खालको समय, यस्तो खालको समय देखिएको छ। शुभ अङ्क 5 रहेको छ। तुला राशि हुनेहरूका लागि भाग्यबल 50% रहेको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन पनि तपाईको राशिबाट चन्द्रमाको गति चौथो भावमा रहने दिन हो। आज चतुर्थे कलागम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ, जसका प्रभावले केही मनमा कौतूहलता जाग्न सक्दछ, बाहिरी कुराहरूप्रति इच्छा शक्ति बढ्न सक्दछ, नकारात्मक कुराप्रति अलि बढी ध्यान आकर्षण हुन्छ भन्ने खालको समय हो। तर तपाईले आफ्नो कर्ममा काम गर्दै गर्दा आफूलाई अलिक सकारात्मक बनाउन आवश्यक देखिन्छ। यदि घर बाहिर हुनुहुन्छ भने विपरीत लिङ्गप्रति आकर्षण बढ्ने समय पनि देखिएको छ। केही गुप्त स्थलहरूमा तपाईलाई समस्याहरू देखिन सक्दछ। अनैतिक कार्यप्रति मन तानिन सक्दछ। त्यसकारण अलि सचेत रहनुपर्छ, जसका प्रभावबाट तपाईको खर्चमा वृद्धि हुन सक्दछ। नकारात्मक कुराहरू धेरै बढ्नाले कुनै झैँझगडा को स्थिति पनि आउन सक्दछ।
नराम्रो परिस्थितिको समेत शिकार बन्न सक्नुपर्ने स्थिति देखिएको छ। आफूलाई सकारात्मक बनाउनुहोला, आफ्नो क्रममा निरन्तर लाग्नुहोला। कुनै पनि नयाँ कार्यमा आज सुरु गर्नु तपाईँका लागि हानि हुन सक्दछ। गरिरहेका कामप्रति मात्रै फोकस हुनुपर्दछ भन्ने खालको समय हो। पठन पाठनमा लागेका व्यक्तिहरू सामाजिक सञ्जालमा, त्यसै गरी इन्टरनेट गेमका लतहरूबाट जोगिनु पर्दछ। आज मन पढाइमा ध्यान केन्द्रित नहुन सक्छ, तर आफूले तपाईँलाई अलि सचेत राख्नु पर्दछ, प्रयास गर्नुपर्दछ, पटक पटक प्रयास गर्नुपर्दछ, अनि मात्र सफल होइन्छ भन्ने खालको समय देखिएको छ। त्यसै गरी आजको दिन तपाईँ व्यापार बन्द व्यापारमा लागेका व्यक्तिहरूले पुरानै गरिरहेका कामहरूबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ, तर नयाँ कार्यको सुरुवात गर्नु तपाईँका लागि हानि हुन सक्दछ। कसैलाई पैसा दिँदै हुनुहुन्छ, सरसापट गर्दै हुनुहुन्छ, कसैबाट लिएर कुनै कार्यको थालनी गर्दै हुनुहुन्छ भने पनि त्यसबाट तपाईँलाई हानि हुन सक्दछ। आजको दिन समय त्यति राम्रो देखिएको छैन, त्यसकारण आज अलिक सजग भएकै राम्रो हुनेछ। नोकरी गर्नेहरूका लागि पनि वाद विवादका कृत्यहरूमा तपाईँको नेतृत्व गर्नुपर्ने स्थिति देखिएको छ। अलिक साँझको बिस्तारै साँझ हुँदै गर्दा दिन ढल्दै जाँदा तपाईँलाई केही परिस्थितिले साथ दिए तापनि बिहानको खण्डमा तपाईँलाई विभिन्न झमेलाहरू आउन सक्दछन् भन्ने खालको समय, यस्तो खालको समय देखिएको छ। पारिवारिक जीवनमा पारिवारिक खटपट आउन सक्दछ, परिस्थिति अलिक सोचे अनुरूप बन्न नसक्दछ। आज तपाईँ आफ्नो पार्टनरलाई प्रेम जीवनमा हुनुहुन्छ भने आफ्नो पार्टनरलाई भेटघाटको क्रममा पनि अलिक कुराहरू एक आपसमा केही विषयवस्तुहरूमा वाद विवादको स्थिति पनि देखिएको छ। यदि तपाईँ कुनै राम्रो ठाउँमा बस्नको लागि कुनै तयारी गरिराख्नु भएको छ, पार्टनरसँग घुम्न जाने योजनामा हुनुहुन्छ भने अलिक सचेत रहनु पर्दछ, आफ्नो बस्ने ठाउँ स्थानको ख्याल राख्नुहोला। यदि यो कुराहरूबाट जोगिनको लागि, सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि तपाईँले चाहिँ बहुवृद्धहरूलाई केही दान सेवा, उहाँहरूको लागि केही सेवा गर्नुभयो भने केही सकारात्मक ऊर्जा मिल्न सक्दछ भन्ने खालको समय देखिएको छ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने आज भाग्यबल 40% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि चन्द्रमाको गति आजको दिन पनि तेस्रो भावमा रहने दिन हो। तृतीय स्थानीय द्रव्य लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ, जसका प्रभावले आज मान केही आफ्ना गरेका कार्यहरूबाट शुभ फल प्राप्त हुनेछ। मान सम्मान पद प्रतिष्ठाको समय पनि देखिएको छ। तपाईले कुनै पनि कार्यहरू आँटिराख्नु भएको छ, गर्न सुरु गर्नुभएको छ भनेदेखि आज गर्न सक्नुहुनेछ। आज तपाईलाई फाइदा नै मिल्ने खालको समय देखिएको छ। धन सम्पत्ति जोडजाम गर्ने खालको महत्त्वपूर्ण केही मन परेको कुरा खरिद गर्न चाहनुहुन्छ भने आज तपाईले गर्न सक्नुहुनेछ। फाइदा नै पुग्ने खालको रहेको छ। पराक्रम स्थानमा चन्द्रमा गोचर रहेको परिस्थितिमा कुनै पनि नयाँ योजना प्रारम्भ गर्नु उत्तम समय मानिन्छ। गरेको कामबाट फाइदा नै पुग्ने खालको समय देखिएको छ। अनुशासित भएर लाग्नु पर्दछ। आजको दिन तपाईलाई अलिक पराक्रम बढ्ने दिन पनि देखिएको हो। पठन पाठनमा पनि उन्नति प्रगति गर्न सक्नुहुनेछ। आज आँटेका कामहरू सफल पार्न सक्नुहुन्छ। उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरू, उच्च शिक्षामा लागेका व्यक्तिहरूले विशेष प्रयास गर्नुपर्दछ आज है। आज लोकसेवाको तयारी गर्दै दीर्घकालीन समयका लागि योजना बनाउने दिन हो, टार्गेट बनाउने दिन हो। ती कामहरूमा प्रयास गरेपछि तपाईलाई फाइदा पुग्ने खालको छ। उच्च शिक्षा पढिराख्नुभएका विद्यार्थीहरूले विशेष अवसर को प्रयास गर्नुहोला। भाग्य छ भन्दैमा तपाईले क्रमै गर्नु भएन भने त तपाईलाई सफल हुँदैन, तर क्रम गर्दाखेरि आज सही परिणाम प्राप्त गर्ने दिन तपाईका लागि देखिएको छ। व्यापार व्यवसायमा पनि तपाईलाई फाइदा नै पुग्ने खालको समय देखिएको छ। आज केही ठाउँमा लगानी गर्दा तपाईले गरेको लगानीले फाइदा नै पुर्याउनेछ। त्यसै गरी आज नोकरी गर्नेहरूका लागि पनि समय राम्रो रहेको छ। कुल पितृदेव विशेष गरी आफ्ना परिवारहरूका बहुवृद्धहरूको तपाईँको बुवासँग मातापितासँग सम्बन्ध बिग्रिएको छ भने आज प्रयास गर्नुभयो भने मातापितालाई राजी बनाउन सक्नुहुनेछ, खुसी बनाउन सक्नुहुनेछ। यस्तो खालको समय देखिएको छ। उहाँहरूको आशीर्वचनबाट तपाईँका रोकिएका कामहरू सम्पन्न हुन मद्दत पुग्ने खालको समय देखिएको हो। आजको दिन पारिवारिक जीवनमा पनि घर परिवारमा देखिएका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्ने दिन हो। आज तपाईँले कुनै पनि रोकिएका कामहरू छन् भने सुचारू गर्नुहोला। गृहिणीहरूका लागि घरेसी काम धन्दामा मात्र नभएर घर बाहिरका कामहरूबाट पनि तपाईँलाई फाइदा हुनेछ। आज मनोरञ्जनका क्षेत्रमा घरदेखि टाढा जानुपर्ने स्थिति पनि देखिएको छ। केही किनमेलको समय देखिएको छ। किनमेलबाट पनि तपाईँलाई आज खुसी मिल्नेछ, उत्साह मिल्नेछ। विगतमा रहेको स्वास्थ्यमा देखिएको समस्या पनि आज बिस्तारै हटेर जान्छ। यस्तो खालको समय देखिएको छ। आजको दिन धनुराशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ। भाग्यबल 67% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईँको राशिबाट दोस्रो भावमा रहने दिन हो। धनबानी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थानीय धनलाभम वित्त लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईँहरूलाई मिल्दैछ, जसका प्रभावले आज आर्थिक उन्नति प्रगति गर्न सक्नुहुनेछ। रोकिएका कामहरू तपाईँले दीर्घकालीन समयमा गरेका लगानीहरूको स्रोत भित्र्याउने दिन रहेको छ। महत्त्वपूर्ण व्यक्तिहरूसँग तपाईँको आर्थिक विषयमा, लेनदेनको विषयमा आज भेटघाटको सम्भावना भएको दिन हो र आज गरेको योजनाबाट तपाईँलाई आर्थिक सम्बन्धी, लगानी सम्बन्धी गरेको योजना पुरा हुनेछ। कुनै पनि कार्यमा तपाईँलाई ढिला सुस्ती भने केही हदका लागि हुन सक्दछ, तर पनि आज काम सम्पन्न गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण योजनाहरू सम्पादन हुनेछन्, निर्णय तपाईँका पक्षमा हुनेछ भन्ने खालको समय देखिएको छ। शारीरिक आलस्यता बढ्न सक्दछ, केही मनमा नकारात्मक विचारहरू पनि आउन सक्दछन्। द्वितीय स्थानमा रहेको चन्द्रमाले शारीरिक आलस्यता, स्वास्थ्यमा समस्या, त्यसै गरी विपरीत लिङ्गप्रति आकर्षण यस्तो चाहिँ बढ्न सक्दछ। तर धैर्यता गर्नुपर्दछ। तपाईँले आफ्नो परिवारको बारेमा सोच्नुपर्दछ, आफ्ना घरेसी वातावरणहरूमा रमाउन सक्नुपर्दछ। घर बाहिर हुनुहुन्छ भने पनि आध्यात्मिक कुराहरूप्रति जागरण हुनुपर्दछ, गुरुहरूको केही वचनहरू सुन्नुपर्दछ, प्राचीन ज्ञानलाई चाहिँ ग्रहण गर्ने प्रयास गर्नुपर्दछ। अनि तपाईँलाई तपाईँको गरेका कामहरू पनि बिस्तारै सकारात्मक सकारात्मक हुँदै जानेछन् भन्ने खालको समय देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरूलाई पढाइमा मात्र ध्यान नभएर कला, कविता, साहित्यप्रति रुचि बढ्ने दिन देखिएको छ। त्यसै गरी उच्च शिक्षा पठन पाठन गर्नेहरूले दीर्घकालीन योजनाहरू बनाउन सक्नुहुनेछ। ज्ञानका लागि गरेको लगानी त्यतिखेर जाने छैन। आजको दिन पनि समय राम्रो रहेको छ। बन्द व्यापारमा नयाँ उत्साह थपिने दिन हो। केही ढिला सुस्ती भए पनि धैर्यता गर्नुहोला, काम बन्नेछ, शुभ समय रहेको छ। त्यसै गरी आज नोकरी गर्नेहरूका हकमा पनि सानातिना समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ, तर स्वास्थ्यमा थोरै समस्या देखिएको छ। मनको चञ्चलतालाई तपाईँले बुझ्नुपर्दछ आजको दिन है। अन्य ग्रहहरूको स्थिति हेर्दा तपाईँको मनमा अनेकौँ कुराहरू आउन सक्दछन्, बाहिरी कुराहरूप्रति इच्छा शक्ति बढ्न सक्दछ भन्ने खालको समय देखिएको छ। धैर्यता गर्नुहोला। त्यसै गरी पारिवारिक जीवनमा पनि यदि पारिवारिक घरदेखि बाहिर हुनुहुन्छ भनेपछि आफ्नो पार्टनरलाई पनि खुसी पार्न सक्नुपर्दछ, उनीहरूको निर्देशनमा मात्र चल्नुपर्दछ, अनि मात्र तपाईँले सोचे अनुरूपको परिणाम प्राप्त गर्न सक्नुहुनेछ। घर बाहिर जाँदै गर्दा विपरीत लिङ्गप्रति आकर्षण बढ्ने समय देखिएको छ। घरको व्यवस्था तपाईँले चाहिँ नगर्दा नै राम्रो हुनेछ। प्रेम जीवनमा पनि त्यस्ता समस्याहरू छन् भनेदेखि तपाईँलाई बिस्तारै समाधान चाहिँ हुँदै जाने दिन देखिएको छ। आजको दिन मकर राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ। भाग्यबल तपाईँका लागि 65% देखिएको हो।
कुम्भ राशि,
आज राशि हुनेहरूका लागि आजको दिन पनि तपाईको आफ्नै राशिमा रहेको चन्द्रमाले अध्याय अन्न लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। जुनसुकै काम गर्दै हुनुहुन्छ भने पनि आज गरेको कामबाट तपाईलाई शुभ लाभ मिल्नेछ। पारिवारिक सुख प्राप्त गर्न सक्नुहुनेछ। सन्तान पक्षको खुसी देख्न सक्नुहुनेछ। टाढा रहेका आफन्तहरूको पनि शुभ समाचार सुन्न पाउन हुनेछ। सपना, आज कुनै पनि कामहरूमा सपना देख्नुहोस्, ती सब देखेका सपनाहरूलाई योजना बनाउनुहोस् र अनुशासित ढङ्गले पुरा गर्ने प्रयास गर्नुहोस्। नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुने दिन आजका देखिएको छ। नयाँ उत्साह बढ्नेछ, उमङ्ग छाउने समय रहेको छ। कार्यप्रणालीमा सुधारिँदै जानेछ। कार्यप्रणालीमा देखिएका समस्याहरूमा समाधानको प्रक्रिया खोज्नुहोला, समस्याहरू समाधान हुनेछन्। पठन पाठनमा लागेका व्यक्तिहरू, उच्च शिक्षा पढिरहेका व्यक्तिहरू योजना बनाउनुहोला। आज गरेका योजनाहरू तपाईँका लागि फाइदा हुन सक्दछन्। सकारात्मक ऊर्जा मिल्ने खालको समय देखिएको छ। सहयोग पनि प्राप्त हुनेछ। पारिवारिक साथ सपोर्ट रहनेछ। आर्थिक सङ्कट छ भने पनि तपाईँले कोसिस गर्नुहोला। आर्थिक समस्याहरू तपाईँले सिक्न पर्ने कुराहरूमा लगानी लगाएर सिक्नुपर्ने कुनै तालिमहरू छ भने पनि प्रयास गर्नुहोला। आज गरेको कार्यप्रणाली तपाईँका लागि पछिसम्म फाइदा हुनेछ। त्यसै गरी बन्द व्यापारमा पनि महत्त्वपूर्ण योजनाहरू बनाउने दिन हो। नवीनतम सम्झौता, नवीनतम योजनाहरू तपाईँले गर्दै हुनुहुन्छ भने पनि ती योजनाहरूले तपाईँलाई फाइदा पुर्याउनेछ। यस्तो खालको समय देखिएको छ। समय शुभ रहेको छ। जुनसुकै कार्य गर्दाखेरि पनि प्रकृतिलाई, नेचरलाई, प्रकृतिको परमात्माप्रतिको आस्था राखेर काम गर्नुहोला। सुख समृद्धि छाउने दिन रहेको छ। आज गरेको प्रयासबाट, लगानीबाट फाइदा पुग्नेछ। नोकरी गर्नेहरूका लागि समय राम्रो रहेको छ, तर काम गर्दै जाँदा केही ढिलासुस्ती अवश्य हुनेछ आजको दिन। तपाईँ सम्पूर्ण व्यक्तिहरू जुन कुम्भ राशिका व्यक्ति हुनुहुन्छ, आज काम गर्दै जाँदा ढिलासुस्ती भए तापनि परिणाम तपाईँका पक्षमा हुनेछ। आर्थिक उन्नति चाहिँ हुनेछ आजको दिनमा। यस्तो खालको समय देखिएको छ। त्यसै गरी पारिवारिक जीवनमा पनि सानातिना समस्याहरू, स्वास्थ्यको समस्यामा केही लगानी खर्च गर्नुपर्ने स्थिति देखिएको हो। स्वास्थ्य समस्यामा अलिक विचार पुर्याउनु पर्दछ, डाक्टरीय परामर्श लिन आवश्यक छ स्वास्थ्यको समस्यालाई भने तपाईँ आफैले पनि खानपानमा गर्नुपर्ने काम क्रियाकलापहरूमा गर्नुहोला। सकारात्मक सोचको आवश्यकता देखिएको छ। यति बेला तपाईँलाई प्रेम सम्बन्ध प्रगाढ बन्ने दिन रहेको छ। जीवनसाथीको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ। भाग्यबल तपाईँका लागि 70% देखिएको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईँको राशिबाट दिनैभरि 12औं भावमा नै रहने दिन रहेको छ। तपाईँलाई केही आर्थिक समस्याहरूले सताउने समय पनि देखिएको छ। आफ्ना विश्वास गरेका व्यक्तिहरूले बाचा पुरा नगर्नाले तपाईँलाई आर्थिक भार पर्न सक्दछ भन्ने खालको समय देखिएको छ। त्यसै गरी कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने ती कामहरूमा विभिन्न समस्याहरू देखिन सक्दछन्। शत्रुपक्षहरू अलि बढी सक्रिय हुन सक्ने दिन रहेको छ। आज बोलीमा संयमता अपनाउनु पर्दछ, रिसलाई त्याग्नु पर्दछ। कहाँ जाउँ, के गरौँ, अरूप्रति रिसको भावनाहरू तपाईँलाई मुद्दा मामिलाको स्थिति पनि आउन सक्दछ। आफ्ना विचारहरूमा संयमता हुनुपर्दछ, अनि मात्र तपाईँलाई केही सहज हुन्छ। पठन पाठनमा लागेका व्यक्तिहरूले पनि पढाइमा ध्यान केन्द्रित नभएर सामाजिक सञ्जालहरूप्रति, त्यसै गरी इन्टरनेटका लतहरूमा मन धेरै लाग्न सक्दछ, पढाइमा इच्छा मर्न सक्दछ। आज मनमा धेरै विचारहरू खेलाउनु तपाईँका लागि हानि हुन सक्दछ। कामतिर, आफ्नो कार्यान्वयनतिर लागिहाल्नु पर्दछ, कर्मतिर लागिहाल्नु पर्दछ, अनि मात्रै सहज हुन्छ। घर बाहिर हुनुहुन्छ भनेदेखि दुष्कर्म बढ्न सक्दछ। मन विलासिताका सामानहरू खरिद गर्नतिर लाग्नाले केही आर्थिक नोक्सानी हुन सक्दछ। त्यसकारण आफूलाई सकारात्मक बनाउनको लागि केही पुण्यका कर्महरू, केही दान, गरिब असहायहरूलाई थोरै रकमहरू तपाईँले सकेको सहयोग गर्न सक्नुहुनेछ। अनि त्यसकारण तपाईँलाई सहज हुनेछ, सकारात्मक ऊर्जा मिल्नेछ। व्यापार व्यवसायमा पनि नवीनतम योजनाहरू गर्नु तपाईँका लागि हानि हुन सक्दछ। ऋण लिएर कुनै काम गर्ने योजनामा हुनुहुन्छ भनेदेखि त्यसले तपाईँलाई आर्थिक समस्या निम्ताउन सक्दछ। पछि गएर सचेत रहनुहोला।
आज कुनै पनि सामानहरू चोरी हुन सक्दछ, हराउन सक्दछ भन्ने खालको समय देखिएको छ। बाह्रौँ भावमा रहेको चन्द्रमाले तपाईलाई केही नोक्सानीहरूको स्थिति देखिएको छ। मनमा नकारात्मक विचारहरू धेरै खेल्न सक्दछन्। यी कुराहरूबाट मुक्ति पाउनको लागि मैले अघि पनि भने, तपाईले केही दान पुण्य कर्महरू गर्न सक्नुहुनेछ। सकारात्मक सोच ल्याउने प्रयास गर्नुहोला। मन एकाग्रता काममा हुन सकिएन भनेदेखि अरूको धेरैसँग सल्लाह माग्नु पनि फाइदा हुने छैन। एकान्तमा गएर बसेर एकछिन शान्त भाव लिएर मनलाई शान्ति गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँ नोकरी गर्नेहरूका हकमा पनि तपाईँको विभिन्न अवरोधहरू, काममा पनि समस्या आउन सक्दछ, कामको फेरबदलाव हुन सक्छ। यस्तो खालको समय देखिएको छ। केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ, तर नआत्तिनु होला, धैर्यता गर्नुपर्दछ। तपाईँले बिस्तारै समय ढल्किँदै जाँदा तपाईँलाई सहज हुने खालको समय देखिएको। पारिवारिक जीवनमा पनि सानातिना समस्याहरूले परिवारको स्थितिमा केही स्वास्थ्यको स्थितिमा पनि खराब आउन सक्दछ, केही आर्थिक समस्याहरू देखिएको छ। प्रेम जीवनमा पनि आफ्नो पार्टनरप्रति आफूले पार्टनरले सोचे अनुरूपको परिस्थिति नबनिदिनाले केही अप्ठ्यारो स्थितिहरू आउन सक्दछ। यसबाट सजग रहनको लागि सम्पूर्ण दोष ग्रहहरूको नकारात्मक प्रभावबाट बच्नका लागि तपाईँले योग्य ज्योतिषसँग आफ्नो चिन्ह कुण्डली हेराएर पनि केही उहाँको निर्देशन अनुसार कुन ग्रह चलिरहँदा के गर्नुपर्दछ यस्ता कुराहरू अपनाएर जानुभयो भनेदेखि तपाईँलाई सहज हुने खालको समय देखिएको छ। आजको दिन मीन राशि हुनेहरूका लागि भाग्यबल 40% रहेको छ। शुभ अङ्क 2 रहेको छ। हस्त आदरणीय दर्शकवृन्द, यतिन्जेल तपाईँले हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रविधिमा रहेका मेरा कुशल सखा रोमर्स भण्डारीलाई धन्यवाद दिँदै म हरिडागी पनि आज्ञा चाहन्छु। नमस्ते, शुभ समय।